काक्रो, आलु र हरियो मटरलाई मसालेदार तरिकाले मिसाएर बनाइने यो नेपाली अचार निकै स्वादिलो हुन्छ र झटपट बन्छ। यो अचार बनाउनको लागि आज मैले बेग्लै तरिकाले बनाउँदैछु। भिडियो पुरा हेर्नुहोला। हजुरहरूलाई मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन 6 बजे साँझ मैले भिडियो नयाँ नयाँ अपलोड गर्नेछु। नयाँ भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ अब म लाग्दैछु भिडियोमा। अब मैले अचार बनाउनको लागि, यो नेपाली अचार तयार गर्नको लागि मैले लगभग 3-4 वटा आलु लिएको छु। उसिनेर राखिसकेको थिएँ, त्यसलाई बाहिरको बोक्रा फालेर यसलाई रेडी गरिसकेँ भने अब प्याजलाई मैले यसको लच्छा लच्छा गरेर यसलाई निकाल्दैछु, प्याजलाई तयार गर्दैछु। यसरी जुन प्याजलाई काट्दाखेरि चाहिँ मसिनो बनाएर नकाट्नु होला, यसरी एक एक गरेर लच्छा निकाल्नु होला। काटिसकेपछि मैले हातले यसरी मिचेर निकालेको छु नि, त्यसरी नै एक एक गरेर छुट्याउनु होला। अनि त्यसपछि जुन हामीहरूले लिने जुन काक्रो छ, काक्रो पनि धेरै छिपेको नलिनु होला। अनि यसको बाहिरको बोक्रा फाल्न पर्ने जरुरत पनि हुँदैन, अनि भित्रको पनि बिया फाल्नु पर्ने जरुरत हुँदैन। एकदमै टेस्टी हुन्छ। यसरी काटे जस्तै गरेर काट्नु होला। आलुलाई पनि यसरी नै काट्नु होला। मैले दुईटा मिडियम साइजका यसमा चाहिँ काक्रो लिएको छु भने दुईटा मैले मिडियम साइजका अनियन लिएको छु, अनि त्यसपछि आलु भने तिनवटा लिएको छु। अब आलु चाहिँ हजुरले दुईटा राख्न पनि सक्नुहुनेछ, मैले यसमा चाहिँ तिनवटा राखेको छु। अब यसपछि मैले चाहिँ एउटा भाँडा ठुलो बाटामा खनाएँ। अब त्यसपछि यसमा चाहिँ हामीहरूले जुन यो हरियो धनियाँलाई यसरी काटेर हामीहरूले चाहिँ राख्यौँ भने एकदमै स्वादिलो हुन्छ। त्यसपछि स्वादअनुसार नुन राख्दैछु। अनि मैले चाहिँ यो फ्रोजन मटर लिएको छु। हजुरहरूसँग फ्रेस मटर छ भने फ्रेस मटर लिनुहोला। अनि त्यसपछि सबैलाई राखिसकेपछि अब मसला तयार गर्दैछु। यो मसालेदार अचारको जुन स्वाद छ नि यही मसलामा छ। अब त्यस कारणले मैले यसलाई मसला तयार गर्दैछु। सबैभन्दा पहिला मैले तिल लिएँ। तिल चाहिँ खैरो कलरको तिल थियो मसँग, त्यही लिएँ। अब त्यसपछि यसमा मैले मिसाउँदैछु सिलाम। यो सिलामको टेस्ट एकदमै मिठो हुन्छ। यसलाई एउटै जुन तिल मात्र राख्नुभन्दा सिलाम अथवा तिल अथवा हजुरले भाङ छ भने भाङ पनि राख्न सक्नुहुनेछ। अब यसरी हल्का पड्किन थाल्छ। पड्किन थालिसकेपछि यो एकदम रेडी भइसकेको छ। अब एउटा थालमा सेलाउनको लागि राखेँ। अनि अब त्यसपछि चाहिँ मैले थोरै लगभग एक ठुलो चम्चाको एक चम्चा जति मैले यसमा धनियाँ पाउडर, धनियाँ राखेँ, धनियाँका दाना राखेँ भने अनि आधा चम्चा जति जिरा राखेर यसलाई राम्रोसँग फ्राई गरेँ। अब त्यसपछि चाहिँ मैले यदि हजुरले पिरो खानुहुन्छ भने त्यसै टाइपमा सुकेको खुर्सानी हाल्नु होला है, एकदम टेस्टी हुन्छ। हरियो खुर्सानी भन्दा अझै सुकेको खुर्सानीको स्मेल हुन्छ नि, एकदमै मिठो आउँछ। मैले चाहिँ हरियो खुर्सानी राखेँ, मसँग सुकेको खुर्सानी थिएन। अब त्यसपछि मैले यसमा चाहिँ तड्काको लागि तेल हालेँ, थोरै यसमा जिरा अनि मेथी, अनि त्यसपछि खुर्सानी राखेँ। अनि त्यसपछि हल्का सेलाइसकेपछि ग्यास बन्द गरेर लगभग 30 सेकेन्ड जति यत्तिकै छोडेर त्यसलाई सेलाउन दिएपछि चाहिँ मैले त्यसमा बेसार राखेर माथिबाट ज्वाइँ पारेर झान्दैछु। यसरी झान्दाखेरि हामीहरूले अब त्यसपछि जुन यसरी झारिसकेपछि मसलालाई मैले राम्रोसँग फाइनली ब्लेन्डरमा मैले पिसेर त्यसको मसलालाई पनि मैले त्यसैमा राखेँ। अब चाहिँ मसँग एउटा ठुलो साइजको कागती छ। हजुरहरूसँग कागती छ, अमिलो छ भने अमिलो राख्नुहोला। मसँग चाहिँ कागती थियो, त्यस कारणले मैले कागती राखेँ। यसरी कागती राखिसकेपछि मजाले निचारेर राखिसकेपछि यसमा यो बिया झरेको छ भने चाहिँ निकाल्नु होला, किनकि खाँदाखेरि बिया मुखमा पऱ्यो भने चाहिँ मजा आउँदैन, तितो तितो हुन्छ। त्यस कारणले बिउ चाहिँ त्यसको जुन कागतीको बिउ छ त्यो निकाल्नु होला। अनि त्यसपछि राम्रोसँग मिक्स गरिसकेपछि हामीहरूको मुखै रसाउने यो आलु मटर र काँक्रोको अचार बिल्कुल रेडी भइसक्यो। यसरी बनाउनु भएको अचार एकदमै टेस्टी हुन्छ। फेस्टिभल नजिकिँदै गर्दा हजुरहरूले पनि यसरी बनाउनु होला र मेरो च्यानललाई माया गरिदिनु होला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye.